हुन्छ, सबैजनालाई जय मसीह, स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु, लाइक गर्न नबिर्सिनु, कमेन्टमा आफ्ना प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु, सामर्थ्य वचन। अनि आजको वचन सुनेर तपाईँको लाइफ सेम रहने छैन येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। तपाईँ दुःख कष्टलाई यदि सहनु भयो भने, है, समस्यालाई सहनुभयो भने एक दिन आउनेछ तपाईँ राज्य गर्ने व्यक्ति बन्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। आज यो विषयमा तपाईँलाई बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। अनि हो, कतिपटक हामी विश्वासीको लाइफमा समस्याहरू धेरै आउँछ मेरो प्रियहरू, है। तर एउटा कुरो के छ भन्दा समस्या नआइकन हामी हाई लेभलमा जानु चाहिँ हामीमा घमण्ड आउँछ। जब हामी दुःख भएर, कष्ट भएर, समस्याले पेलिएर जिरो लेभल भएर हामी बिस्तारै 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 त्यो कुराबाट निस्किएर हामी जब हाई लेभलमा पुग्छौँ त्यो बेला हामीमा कति पनि घमण्ड भएर आउँदैन। केवल परमेश्वरको सामर्थ, केवल परमेश्वरको अनुग्रह, केवल परमेश्वरको कारणले मात्र यी कुरा भएको भनेर हामी चाहिँ त्यो बेला चाहिँ भन्न सक्छौँ। आमेन। त्यो कारणले कतिपटक तपाईँको जीवनमा समस्या आउँछ, बिमारी आउँछ, आपद विपद आउँछ, तर दुःखको बेला तपाईँ सहन सक्नुभयो भने नि तपाईँ राज्य गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ आफ्नो वचनमा, तपाईँ हेर्नुभयो भने 2 तिमोथी 2 अध्यायको तपाईँ 11-12 पढ्दै हुनुहुन्छ, त्यहाँ भेटाउनुहुन्छ तपाईँले, सहनेले राज्य गर्छ भन्छ क्या। आमेन। अब प्रभु येशू ख्रीष्टले पनि के गर्नुहुन्छ, तपाईँको र मेरो लागि दुःख सहनुभयो। प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो लागि कष्ट सहनुभयो। ती जुन मानिसहरूलाई प्रभु येशू मसीहले बनाउनु भयो, जुन मानिसहरूलाई परमेश्वरले आफ्नै हातले बनाउनु, तिनै मानिसहरूको लागि अब यिनीहरूलाई चाहिँ क्षमा गर्न पर्यो, यिनीहरूको जीवन बनाउनु पर्यो भनेर उनीहरूको जीवन सवार्न र बनाउन आउँदै गर्दा तिनै मानिसहरूले क्रुसमा टाङ्दा पनि, थुक्दा पनि, कुट्दा पनि, पिट्दा पनि, नराम्रो भन्दा पनि, गाली गर्दा पनि, है, उहाँले सहनुभयो। क्रुसमा गएर मर्दा पनि उहाँले केही भन्नु भएन। पिता यिनीहरूले के गर्दैछन्, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भन्ने शब्द मात्रै युज गर्नुभयो। त्यति सामर्थ्य परमेश्वरले मेरो प्रियहरू, त्यति सामर्थ्य परमेश्वरले त्यस्तो कुरा गरेको कारणले गर्दा नै परमेश्वरले के गर्नुभयो थाहा तपाईँहरूलाई? परमेश्वरले उनीहरूलाई छुनुभयो। परमेश्वरले उनीहरूको लाइफलाई चेन्ज गर्ने प्लानिङ बनाउनु भयो। आमेन। तपाईँले हेर्नुभयो भने उनीहरूको जीवनमा परमेश्वरले नसोचेको मिरेकल्सहरूलाई खोल्नुभएको छ मेरो प्रियहरू। तपाईँले हेर्नुभयो भने उनीहरूको जीवनमा परमेश्वरले साँच्चै नै तपाईँले कल्पना पनि नगरेका काम परमेश्वरले गर्नुभयो। पछि गएर तपाईँ हेर्नुभयो भने प्रभु येशू मसीह तेस्रो दिनमा बौरी उठ्नुभयो, जिउँदो हुनुभयो। त्यत्रो समस्यालाई दुःख कष्टलाई आउँदा पनि नकराइकन सहनको कारणले उहाँले आज त शैतानमाथि राज्य गर्नुभएको छ, आज त बिमारीमाथि राज्य गर्नुभएको छ, आज त दुःख कष्टमाथि उहाँले राज्य गर्नुभएको छ। अनि उहाँले हामीलाई सिकाउनु भयो, तिमीहरू पनि सह, सह, ताकि तिमी पनि मसँग राज्य गर्न सकौ भनेर। आमेन। तपाईँको दुःख आज आयो होला, कष्ट आयो होला, ए हाम्रो पास्टर बाले हाम्रो लागि प्रार्थना गर्नु भएन, हाम्रो पास्टर बाले प्रार्थना गरे भए हामीलाई दुःख आउँथ्यो, कष्ट आउँथ्यो भनेर गनगन गर्नुको साटो आफैलाई प्रेयरमा बढाउनुहोस्। ए यो पास्टर बाबुलाई जति भने नि हुँदो रहेछ, खै प्रार्थना, खै त, खै त मेरो जीवनमा केही पनि भएन त भन्नुको साटो आफै अगाडि बढ्नुहोस्। तपाईँ आज विश्राम चाहनुहुन्छ परमेश्वरमा, तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँको बोझ बोकेर हिँडेको तपाईँ चाहनुहुन्छ भने आफ्नो बोझलाई परमेश्वरको हातमा दिनुहोस्, पास्टरको हातमा होइन। पास्टरले क्या प्रार्थना मात्रै गर्ने हो, बस खतम। Pastor only can pray for you, बस है। तपाईँको लागि म प्रार्थना मात्रै गर्न सक्छु, तपाईँलाई म आर्थिक दिन सक्दिनँ, तपाईँलाई म फाइनेन्सियल्ली लाऊ भनेर दिन सक्दिनँ, तपाईँलाई म स्पेसल्ली जग्गाहरू घरहरू दिन सक्दिनँ, तपाईँलाई म स्पेसल्ली खाना भनेर दिन सक्दिनँ। तर एउटा कुरो दिन सक्छु, प्रभु येशू मसीह। आमेन। एउटा कुरा दिन सक्छु, प्रार्थना, बास। एउटा कुरा दिन सक्छु, तपाईँलाई म जीवन जिउने तरिका जिउन सिकाउन सक्छु। जे कुरा मैले गर्ने त्यो म गर्न सक्छु, बास। त्यो मैले गरेको पनि छु। त्यो कारणले तपाईँले आफ्नो लाइफलाई परिवर्तन गर्नलाई तपाईँले सहनुपर्ने हुन्छ। बाइबलले भन्छ, धन्य हो त्यो मानिस जो आपद विपदमा पनि स्थिर बस्छ सहेर, किनभने जाँचको समयपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ अरे।
आज त्यो प्रतिज्ञा तपाईँको लाइफमा पुरा हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। आज तपाईँ हारेको अवस्थामा आउनुभयो होला, विजय तपाईँको पछि दौडेर आउँदैछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। आज तपाईँको आशिषहरू तपाईँको खुट्टामुनि हुनेछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारणले बढ्नुहोस् परमेश्वरमा, हार नखानुहोस्। आमेन। सहनुहोस् समस्या आउँदा, प्रेयरमा उभिदिनुहोस्, प्रार्थनामा उभिदिनुहोस्, योद्धा बनिदिनुहोस्। शैतानको खेल तपाईँको लाइफबाट आजै धुवाँ भएर निस्किँदैछ येशूको नाउँमा। शैतान तपाईँको लाइफमा जिरो लेभल भएर बस्दैछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। अगाडि बढ्नुहोस्, राज्य गर्न नदिनुहोस् दुष्टलाई। दुष्ट आत्मा तपाईँको खुट्टा मुनिको धुलो हो, हमेसा याद राख्नुहोस्। त्यसको केही पनि लाउँदैन तपाईँको अगाडि। बस समस्याको बेला तपाईँ आत्तिनु भएन, दुःख कष्टको बेला तपाईँ आत्तिनु भएन, सहने बन्नुहोस् कि। त्यही भएर मैले भने सहनेले राज्य गर्छ, नसहनेले राज्य गर्दैन। नसहने नाश हुन्छ। कसरी नाश हुन्छ भन्दा परमेश्वरको वचन बाहिर जान्छ, जे पाए त्यही गर्छ, उता परमेश्वरले पनि हात झिक्ने, शैतानले वार गर्ने, त्यसपछि गयो जीवन, औ गयो मेरो जीवन स्वाहा है। रियल कुरा भन्दैछु। तर यदि आज येशूमाथि विश्वास गरेर आउनुभएको छ भने येशूले तपाईँलाई निराश हुन दिनुहुने छैन। तपाईँको लाइफमा तपाईँले मिरेकल्स, तपाईँले कल्पना पनि नगरेको मिरेकल्स प्रभु येशू मसीहले खोल्नुहुनेछ। आज तपाईँको लाइफ आज बदलिएको देख्दैछु येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा तपाईँले कल्पना नगरेको आशिषहरू आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। कल्पनाभन्दा बाहिर परमेश्वरले काम गर्दै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ एउटा नेक्स्ट लेभलमा जाँदैछ आज येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारणले मेरो प्रियहरू सहने बन्नुहोस्। हामी पनि यो लेभलमा त्यसै अहिले हेर्दाखेरि मान्छेले पास्टर दिलीप, ओहो पास्टर दिलीप, पास्टर दिलीप भनेर तपाईँहरू चाहिँ अगाडि आउँछ। तर पास्टर दिलीपको पछाडि कति पापड बेलेहा पास्टर दिलीपले देख्नुहुन्न, कति पेलिएछ पास्टर दिलीप देख्नुहुन्न, पास्टर दिलीपको आशिष मात्रै देख्नुहुन्छ। सिधा पास्टर दिलीप खडा भयो, ओहो अँ हो, पास्टर दिलीप सामर्थ्य रूपमा चले पोखरामा, अँ हो, परमेश्वरले चलाउनु छ, ए बिमार ठाउँको ठाउँ निको हुन्छ अरे, फलानु छ ढिम्कानु हुन्छ अरे। तर त्योभन्दा अगाडि पास्टर दिलीपले के के सह्यो तपाईँले देख्नुभएको छ र? देख्नुभएको छैन। सहनुहोस्, राज्य गर्नलाई सहनुहोस्। आमेन। गनगन नगर्नुहोस् परमेश्वरसँग। प्रभु फलानु फलानु ढिम्कानु, यो त यो रे प्रभु, त्यो त त्यो रे। That's not your business है। जे तपाईँको त्यसमा ध्यान दिएर अगाडि बढ्नुहोस् बस। परमेश्वरले खोजेको त्यही हो, तपाईँको लाइफबाट परमेश्वरले चाहेको त्यही हो। आमेन। Change your life. तपाईँको जीवनलाई परिवर्तन गर्नुहोस् परमेश्वरमा। तपाईँको मुडलाई तपाईँले ठिक गर्नुहोस्। अनि हेर्नुहोस् लाइफमा आशीको पछाडि तपाईँ दौडिनुहुन्छ कि तपाईँको पछि आशी दौडिन्छ। आमेन। हामी परमेश्वरको वचन यहीँ राख्नुहुन्छ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँ यदि मध्ये प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ, त्यसको लागि तपाईँ मुठी फुकाउन चाहनुहुन्छ प्रभुको राज्यको लागि भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई राख्नलाई पनि ठाउँ नहुने गरेर स्वर्ग उघारेर आशिष दिनुहुनेछ। तपाईँ मुठी फुकाउन सक्नुहुन्छ परमेश्वरको राज्यको लागि भनेर। अनि आफ्नो दशांश बिउ भेटी परमेश्वरको राज्यको लागि, प्रभुको चर्च भवनको लागि अनि स्पेसल्ली तपाईँ रोप्न सक्नुहुन्छ है। यदि चर्च भवनको लागि हो भने तपाईँ छुट्टै रोप्न सक्नुहुन्छ, अथवा चर्चको हेल्पको लागि हो भने तपाईँ छुट्टै रोप्न सक्नुहुन्छ। हामीसँग प्रार्थना जाउँ, सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु यस समय जतिजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। ले ब्राहा खोसो डोलो ब्रो याना गान्डे नेख्रे ला ब्राखास्ता। म प्रार्थना गर्छु प्रभु, हरेक बिमारी नाश भइजानलाई, हरेक रोगहरू नाश भइजानको लागि जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ प्रभु येशू मसीहको सामर्थ्य नाममा जाओ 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 जाओ। Fire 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 fire, बिमारीहरूमाथि fire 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 fire, हरेक रोगहरूमाथि fire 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 fire, अन्धकारको शक्तिहरूमाथि fire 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 fire, जाओ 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 जाओ, बिमारीहरू जाओ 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 जाओ, fire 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 fire, जाओ फायर जाओ फायर, राका राका शाखा लाबा शाखा लाब्रा दाना मान्डे लेब्रेखे लिब्रिया लाहस्टो, free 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 free, जाओ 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 जाओ, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, पेट दुख्ने ढाड दुख्ने बिमारी जाओ, मुटुको बिमारी जाओ, क्यान्सर बिमारी जाओ, ब्लड क्यान्सर जाओ, ब्रेन ट्युमर जाओ जाओ, HIV जाओ, एड्स बिमारी जाओ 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 जाओ, हर पत्थरीको बिमारी जाओ, हर एपेन्डिक्सको बिमारी जाओ, हर व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन्, प्यारालाइसिस बिमारी भाग येशूको नाममा, घोडाहरू दुख्ने, पेटहरू दुख्ने, ढाडहरू दुख्ने, शरीर दुख्ने, टाउको दुख्ने भाग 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 येशूको नाउँमा, माइग्रेनको बिमारीहरू जाओ येशूको नाउँमा, डिप्रेसन जाओ येशूको नाउँमा, एङ्जाइटी जाओ येशूको नाउँमा, सुगर जाओ येशूको नाउँमा, ओ थाइरोइड जाओ येशूको नाउँमा, कोलेस्ट्रोल जाओ येशूको नाउँमा, ओ कोलेस्ट्रोल जाओ येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, राइट now तपाईँको आत्माले छुनुहोस्, बीपीका बिमारी जाओ येशू मसीहको नाममा, मुटुको बिमारी जाओ, छातीको बिमारी जाओ येशू मसीहको नाममा, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ, लङ्गडापनको आत्मा जाओ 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 जाओ, fire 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 येशू मसीहको नाममा। लेब्रा गाजा राबा, किडनीको बिमारी भाग येशूको नाममा, ओ पिनासको बिमारी भाग येशूको नाममा, पाइल्स बिमारी भाग येशूको नाममा, कपाल झर्ने समस्याहरू जाओ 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 जाओ, दाँत दुख्ने जाओ, घाँटीको समस्या जाओ, छातीको समस्या जाओ जा जा जा, राखा साखे लिबा लागास डोलो ब्रो गो डोलो ब्रो गोन्डी निमा हन्डेले बेस्के टेले रियाला बखला कतलाबा। म प्रार्थना गर्छु येशू मसीहको नाममा तपाईँको रगतले म बार लगाउँछु, येशू मसीहको नाममा तपाईँको रगतले म बार लगाउँछु, रगत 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 रगत, येशूको रगतले दुष्ट आत्माको बन्धनलाई म तोड्छु। हर निमोनिया जाओ, जन्डिस जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, टाइफाइड जाओ, ज्वरो रुवा खोकी जाओ येशूको नाउँमा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। हरेक गुप्त अङ्गको बिमारी भाग येशूको नाममा। ओ बाँझपन खतम भइजा, गर्भबन्ध छ खुलिजा, गर्भबन्ध खुलिजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, महिना मारिँदा रगत बग्ने, सेतो पानी बढी बग्ने भाग यीशुको नाममा जाओ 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 जाओ, यीशुको नाममा जाओ, यीशुको नाममा जाओ जाओ जाओ, यीशु मसीहको नाममा बिमारीहरू नाश भइजा, बिमारीहरू नाश भइजा, बिमारी नाश भइजा, भाँचेको हड्डी जोडियोस्, हरेक शैतानका खेलहरू नाश होस् मेरो परमेश्वर। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँडुन्, सामर्थ्य आओस् बगेर यीशुको नाममा। बुढाबुढीमा परिवारमा झगडा हाल्ने दुष्ट आत्मा नाश भइजा, झगडा हाल्ने यीशुको कोर्राको चोटले हर विश्वासी निको भइसक्नु भएको छ। बुढाबुढीमा परिवारमा शान्ति अनुग्रह आएको छ। आज देश विदेश जाने बाटो खोलियोस् प्रभु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, इङ्ल्यान्डको लागि द्वार खोलियोस्। ओ आशिषित गर्छु प्रभु येशूको नाममा, भिजा लागेर bless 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 भइजाउँ येशू मसीहको नाममा। देश विदेश जाने द्वार खोलियोस्, देश विदेश जाने द्वार खोलियोस्। PR, green card, citizenship certificate, डकुमेन्ट्सको कामहरू बनेको छैन, बनोस् आज येशू मसीहको नाममा, बनोस् आज। ले ब्रा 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 मन्दा लब्रा खण्डा लब्रा जना मन्दा, येशू मसीहको नाममा बनोस्, येशू मसीहको नाममा बनोस्, द्वारहरू खुलोस्। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ घर जग्गा जमिन गाडी बङ्गला जे पनि छ सबै मिलोस्, म सुरक्षित गर्छु येशू मसीहको नाममा। हरेक जीवनमा मेरो परमेश्वर झुटो केसहरू खतम भइजा येशूको नाममा। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खाने हरेक नराम्रो बानीहरू जाओ येशूको नाममा। ले ब्राहा गाजा रा बाहा गाजा रा बाहा गाजा ले गाहा जागा रा बा, free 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 free. येशू मसीहको नाममा जब छैन जब मिलोस्, प्रमोसन भएको छैन प्रमोसन होस्, स्यालेरी बढोस्, गभर्मेन्ट जबले आशीर्वाद भइजाउन्, व्यापार व्यवसाय बिजनेस चलिरहेको छैन चलो शाखा रा रा रा, touch Holy Spirit, be bless येशू मसीहको सामर्थ्य नाममा। म विश्वास गर्छु मेरो परमेश्वर हरेकको जीवनमा तपाईँको सामर्थ्य कामहरू भएको छ, आशिषको नदीहरू बगेको छ येशूको नाममा हामी विश्वास गर्छौँ पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा तपाईँले सहायता गर्नुभयो, चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, ओ नदी बगाउनु भयो येशूको नाममा। हालेलुया। धन्यवाद, धन्यवाद। हरेकको जीवन तपाईँको हातमा सुम्पिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। अनि हामी तपाईँको लागि प्रार्थना गर्ने छौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि यदि तपाईँ चर्च भवनको लागि अघि नै भने मैले जमिन लिएर चर्च बनाउने प्लानिङमा छु, स्पेसली बिउ छर्न चाहनुहुन्छ भने तपाईँ छर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि प्रभुले तपाईँको लाइफमा साँच्चै नै नयाँ चेन्जेस ल्याउनुहुनेछ येशूको नाममा। आमेन, हालेलुया। त्यही कारण तपाईँ बिउ छर्न सक्नुहुन्छ। अनि हाम्रो मण्डलीमा पनि तपाईँ आउन सक्नुहुन्छ। हिलिङ क्रुसेडहरू, चङ्गाई सभाहरू हुँदैछ, छिटै हुन्छ। तपाईँ प्रार्थनामा याद गर्नुहोला। सायद भयो भने म तपाईँहरूलाई खबर गर्छु, तपाईँहरू आएर आफ्नो ब्लेसिङ लिन पनि सक्नुहुन्छ। जय मसीह।